नमस्ते, नमस्कार सम्पूर्ण तमाम दर्शकवृन्द। आज फेरि केही समयको अन्तराल पश्चात एउटा भिडियो लिएर उपस्थित भएको छु र गत भिडियोमा मैले आउने नयाँ भिडियोमा एउटा लघुकथा प्रस्तुत गर्छु भनेर भनेको थिएँ, तर केही कारणवश उक्त प्रतिबद्धतालाई मैले पुरा गर्न सकिनँ, त्यसका निम्ति क्षमा प्रार्थी छु। तर अबको केही दिनमा पक्कै पनि मैले गरेको बाचा अनुसारको लघुकथालाई मैले ल्याउने कोसिस गर्नेछु। र आज भने मैले दुईटा मन छुने मुक्तकहरू लिएर तपाईहरुको सामु उपस्थित भएको छु र आशा छ पक्कै पनि तपाईले हिजो अस्ति जसरी माया गर्नुभएको थियो, जसरी साथ दिनुभएको थियो, त्यसरी नै त्यो माया, त्यो साथको अपेक्षा राखेको छु र पक्कै पनि तपाईलाई आजको यो भिडियो पनि मनपर्छ होला। र भिडियो सुरु गर्नुभन्दा अगाडि भन्न चाहन्छु, भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथै जसले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन, तपाईहरू सबैजनालाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, कृपया यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला र अल नोटिफिकेसन सेलेक्ट गर्नुहोला र आउने भिडियोहरू सबैभन्दा पहिले तपाईको मोबाइलमा आउनेछ है त। अब भने भिडियोतर्फ नै लाग्छु। बिना कसुर मेरो शिर झुकाएर गयो, बिना कसुर मेरो शिर झुकाएर गयो, कहिले निको नहुने गरी मन दुखाएर गयो, कहिले निको नहुने गरी मन दुखाएर गयो। तिम्रो खुसी भन्दा अरू केही चाहिन्न भन्थ्यौ जीवनमा, तिम्रो खुसी बाहेक अरू केही चाहिन्न भन्थ्यौ जीवनमा, तर आज सारा आँसु सुकाएर गयो, कहिले निको नहुने गरी मन दुखाएर गयो, बिना कसुर मेरो शिर झुकाएर गयो। आकाशका तारा झैँ आशा बिलायो जीवनमा, आकाशका तारा झैँ आशा बिलायो जीवनमा, समयले हरपल तिम्रै याद दिलायो जीवनमा, समयले हरपल तिम्रै याद दिलायो जीवनमा। पीडालाई नै अँगालेर जसोतसो बाँचेकै थिएँ म, पीडालाई नै अँगालेर जसोतसो बाँचेकै थिएँ म, भाग्यले व्यर्थै पाहुना झैँ खुसी मिलायो जीवनमा, भाग्यले व्यर्थै पाहुना झैँ खुसी मिलायो जीवनमा, समयले हरपल तिम्रै याद दिलायो जीवनमा, आकाशका तारा झैँ खुसी बिलायो जीवनमा।